रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा। कात्तिक महिनामा गुरुदेवसँग सल्लाह गरेर घरलाई बान्जेल गर्नु। कात्तिक महिनामा घरमा सह छैन, बीचमा अवरोध र बाधा हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन भने घरको मूल ढोकामा कात्तिक महिनाको शनिबार, कात्तिक महिनाको मङ्गलबार, कात्तिक महिनाको बिहिबार लागु लगन फुकफाक गरेर तान्त्रिक विधिबाट जगाएर घरको मूल ढोकामा लगाएर एउटा बुटी बाँधिदिनुहोस्। सारा नराम्रा कुरा, नेगेटिभ कुराहरू दूर हुन्छन्। सम्भव छ भने घरको चासुर बन्द गर्ने र डोबाटामा बन्द गर्ने तान्त्रिक गुरुहरूको सल्लाह लिएर। र यदि बुटी हजुरलाई चाहिन्छ, आवश्यक परेको छ, घरमा सह छैन, कार्यमा विफल छ, सोचे आँटेको चिताएको कुरा पुगेको छैन भने बगेको नम्बरमा टेलिफोन गर्नुहोस्। र 2082 साल कात्तिक महिनाको 4 गते जयहोस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। उक्त कार्यक्रममा आएर तपाईँले आफ्नो घरको मूल ढोकामा बुटी लान पनि सक्नुहुन्छ। आजै नाम दर्ता गर्न पनि हुन्छ, बगेको नम्बर छ, टेलिफोन गर्नुहोला। कात्तिक महिनामा बाँधेको बुट्टी अति महत्त्व हुन्छ, घरमा सह हुन्छ, स्वस्ति शान्ति रुद्री पूजा गरेको सोसाको प्रतिफल पाइन्छ। यो कार्यमा हजुर र हजुरको परिवार नछुट्नुहोला। सबैको जय हो। रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा। कात्तिक महिनामा गुरुदेवसँग सल्लाह गरेर घरलाई बान्जेल गर्नु। कात्तिक महिनामा घरमा सह छैन, बीचमा अवरोध र बाधा हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन भने घरको मूल ढोकामा कात्तिक महिनाको शनिबार, कात्तिक महिनाको मङ्गलबार, कात्तिक महिनाको बिहिबार लागु लगन फुकफाक गरेर तान्त्रिक विधिबाट जगाएर घरको मूल ढोकामा लगाएर एउटा बुटी बाँधिदिनुहोस्। सारा नराम्रा कुरा, नेगेटिभ कुराहरू दूर हुन्छन्। सम्भव छ भने घरको चासुर बन्द गर्ने र डोबाटामा बन्द गर्ने तान्त्रिक गुरुहरूको सल्लाह लिएर। र यदि बुटी हजुरलाई चाहिन्छ, आवश्यक परेको छ, घरमा सह छैन, कार्यमा विफल छ, सोचे आँटेको चिताएको कुरा पुगेको छैन भने बगेको नम्बरमा टेलिफोन गर्नुहोस्। र 2082 साल कात्तिक महिनाको 4 गते जयहोस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। उक्त कार्यक्रममा आएर तपाईँले आफ्नो घरको मूल ढोकामा बुटी लान पनि सक्नुहुन्छ। आजै नाम दर्ता गर्न पनि हुन्छ, बगेको नम्बर छ, टेलिफोन गर्नुहोला। कात्तिक महिनामा बाँधेको बुट्टी अति महत्त्व हुन्छ, घरमा सह हुन्छ, स्वस्ति शान्ति रुद्री पूजा गरेको सोसाको प्रतिफल पाइन्छ। यो कार्यमा हजुर र हजुरको परिवार नछुट्नुहोला। सबैको जय हो।